गरी खाने गाडी 2017 मोडलको Bolero double cab four wheel र पावर स्टियरिङ भएको गाडी लिएर आएको छु। यसमा तपाईँको अप्सन भनेको पावर स्टियरिङ फोर व्हिल हुन्छ, 5जना मान्छे बस्न मिल्यो, पछाडि सामान बोक्न पनि मिल्यो। सबभन्दा यसको उपयोग हुने भनेको गाउँघरमा यो बाटो भएको ठाउँमा पनि जान्छ, बाटो नभएको ठाउँमा पनि जान्छ यो होइन। यसको लागि बाटो चाहियो नि, आफै बाटो बनाएर जाने गाडी हो। 2017 मोडलको गाडी हो। यसको हामीले आस्किङ प्राइस राखेका छौँ तपाईँको 18 लाख। यो तपाईँको 2019 मोडलको इको भेन हो, 7 सिटर हो यो।
हजुर हजुर
7 सिटर भएर यसमा तपाईँको एसी चाहिँ आउँदैन।
हजुर
अब यसमा 19 मोडलको भएर कम्पनीले यो के अरे एबिएस र एयरब्याग दिएको छ होइन, सेफ्टी फिचरको लागि। 19 मोडलको हो गाडी, एकदम राम्रो छ, 7 सिटर हो। अब सिट क्षमता खासमा 7 सिटर हो, तपाईँले मिलाएर एडजस्ट गर्नुभयो भने 9जनासम्म मजाले तान्छ। 1200 सिसी हो होइन। तपाईँको पिकअपको लागि नो समस्या, हाइट पनि राम्रो छ, जहाँ पनि जान्छ होइन।
हजुर।
अब यो गाडी पनि राम्रो छ। हामीले अब यो अहिले त 30-31 लाख छ सोरुममा नयाँको, नयाँ र यसमा अहिले खासै डिफ्रेन्स केही पनि छैन, सेपहरू सबै सेम नै हो। अब 31 लाख सोरुममा भएको गाडी हामीले अहिले यहाँ 16.5 लाख भनेको छौँ। यसमा नि थोरै नेगोसिएसन गर्न सकिन्छ।
त्यही भएर हामीले एकदम रिसेल भ्यालु भएको होन्डाइको देखिन्छ मै सर, कुन मोडल सर यो?
यो 2007 मोडलको फुल अप्सन सेन्ट्रो हो, यो 7को मोडल गाडी हो।
हजुर
अप्सन भनेको तपाईँको 4वटा power window, power steering, AC, पछाडि वाइफर डिफगर आउँछ होइन, फुल अप्सन गाडी हो। अब यसको यो त अब यो पनि डोजरै भन्ने आउँछ यसलाई, कारहरूको डोजर हो यो।
हजुर।
तपाईँको मुनि छुँदा नि केही फरक पर्दैन, एकदम बलियो छ गाडी होइन। अब खासै खर्च पनि निकाल्दैन, बाइक सरह गाडी छ यो पनि। बाइकमा अब तपाईँले बुलेट बाइक इनफिल्ड पाल्नु र यो पाल्नु एउटै हो होइन, त्यसकै खर्च सर्भिसिङ कस्टमा बन्छ।
ए हजुर
2007 मोडलको हामीले 10.75 भनेर राखेका छौँ। अब होन्डाई गाडी हो, त्यस्तो तपाईँको धेरै मार्जिन हुँदैन होइन। अब नेगोसिएसन थोरै गर्न सकिन्छ, त्यस्तो धेरै ह्युज लाख 1.5 लाख घट्छ भनेर चाहिँ नसोच्नु होला होइन। अब थोरै अमाउन्टमा गाडी तपाईँलाई चित्त बुझाएर तपाईँलाई मन नपरेको कुरा हामीले चेन्ज गरेर बनाएर हुन्छ, तपाईँलाई चित्त बुझाएर पठाइन्छौँ। 10.75 भनेको छ, त्यसमा थोरै नेगोसिएसन गर्न सकिन्छ।
हजुर। त्यस्तै गरी यता फेरि अर्को रिसेल छ है।
यो पनि 2010 मोडलको व्यागनआर हो होइन। यो प्राइभेट चढ्दा नि भयो, यसमा तपाईँले टिप गर्दा नि भयो होइन। अब सुजुकी गाडी हो, अल्टोभन्दा लग्जरी हुन्छ होइन, अल्टोभन्दा चाहिँ लग्जरी हुन्छ गाडी। त यो 11 सिसीको 4 सिलिन्डर गाडी हो। यसको तपाईँको माइलेज पनि राम्रै छ, काठमाडौँमा 13-14 मजाले दिइहाल्छ होइन। सुजुकी गाडी तपाईँको माइलेजले गर्दा चल्या हो। होन्डाई गाडी लग्जरी हुन्छ, सुजुकी गाडीमा माइलेज हुन्छ होइन। अनि 2010 मोडलको VXI, दुईवटा पावर विन्डो, पावर स्टियरिङ, पछाडि डिफगर छ होइन। गाडी राम्रो छ, सिङ्गल ह्यान्ड गाडी, यो पनि सिङ्गल ह्यान्ड गाडी हो, जेरो एक्सपेन्सेस छ। हामीले यसको प्राइस चाहिँ तपाईँको 10 मोडलको 10 लाख भनेको छौँ। यसमा केही स्लाइटली नेगोसिएसन गरेर तपाईँलाई चित्त बुझाएर पठाइन्छ।
के सर यसमा र यसमा के फरक देखिन्छ सर हामीले?
यसमा र यसमा एउटा त ब्रान्ड फरक भयो, अब यो 2010को भयो, 2007को भयो, दाममा खासै फरक छैन होइन। अब तपाईँलाई अब अलिक म माथि मोडलको चढ्छु, मलाई माइलेज बढी चाहिन्छ भने व्यागनआर किन्नु होइन, मलाई सेन्ट्रो चाहिन्छ, बलियो बलियो गाडी चाहिन्छ तपाईँको के अरे होन्डाई भनेर लग्जरी हुन्छ, लग्जरी गाडी चाहिन्छ भने यो लिँदा हुन्छ।
ए हजुर। त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है सर त्यहाँ, कुन मोडलको सर यो?
यो 2015 मोडलको ड्याटसनको हो।
हजुर।
अब यो गाडी तपाईँको फुल अप्सन आउँछ, 4वटा power window, power steering, AC, fog light, त्यसपछि एलोविल हालेको छ। अब यो गाडी साह्रै राम्रो गाडी हो, मलाई एकदम मनपर्ने गाडी हो यो। कम दाममा 15 मोडल गाडी तपाईँको 11 लाखमा आउँछ होइन। अब अहिले पनि सोरुममा नयाँ आइरहेको छ, यसको प्रडक्सन बन्द भएको छैन, नेपालमा बेचिरहेको छ, कति 27-28 लाख कति छ। अब 27-28 लाख पर्ने गाडी हामीले तपाईँले 11 लाखमा दिइरहेको छौँ होइन। 15 मोडल गाडी हो, जम्मा दुईजनाले चलाउनु भएको छ, 45,000 समथिङ कुदिएको छ। निसानकै तपाईँको निसानकै अन्डरमा बनेको इन्जिन हो। अब यसको इन्जिन माइक्रा भन्ने पनि आउँछ, निसानको माइक्रा भन्ने त्यसमा नि आउँछ होइन। अब गाडी राम्रो छ, बुझ्ने तपाईँलाई अब रिसेल भ्यालु भन्दा पनि गाडीको फिल लिनु मन छ, अब बजेट अलिक कम छ भने 2015 मोडलको ड्याटसनको किन्नु 11 लाखमा आउँछ, त्यसमा पनि केही नेगोसिएसन गरेर पठाइन्छौँ होइन। 2-4 वर्ष ढुक्कै हुन्छ यो पनि गाडी, एकदम राम्रो, 3 सिलिन्डर छ, पिकअप राम्रो छ, माइलेज काठमाडौँमा 14-15 छ गाडीको।
ए 2-4 वर्ष चलाएर यही फेरि सेल गर्न आउनु पनि पायो सर?
पायो पायो सर, मजाले पायो गाडी। तपाईँलाई सेल गर्नु मन लाग्यो, अब एक्सचेन्ज गर्नु मन लाग्यो ल्याउनु होइन। अब यस्तो हुन्छ, तपाईँ गाडी किनेपछि तपाईँले 11 लाखमा किनेर अब 2 वर्षपछि 11 लाख आउँछ भन्ने चाहिँ हुँदैन होइन। अब त्यसमा केही अब नेगोसिएट के अरे तपाईँको डिप्रिसिएसन त भइहाल्छ होइन। अब अवस्था कस्तो हुन्छ, अब इभीले अहिले यस्तो बजार मार्केट त्यस्तो मार्केटै डामाडोल भएको छ अहिले होइन। त्यस्तै भयो भने त हामीले पनि हामीलाई नै भन्न थाहा हुँदैन कति हुन्छ भनेर। तर तपाईँले 2 वर्ष चलाएर पनि त्यही लाख 1.5 लाख रुपियाँ घट्ला त्यति, अब त्यो म्याक्सिमम् है त्यो फेरि होइन। अब तपाईँले फेरि क्यास लानु भने त्यति घट्छ, एक्सचेन्ज गर्ने भयो हाम्रो गाडी पनि मिलाएर तपाईँको गाडी मिलाएर मिलाएर पठाइन्छौँ,
ए त्यो पनि गर्न सकिन्छ नि सर हामीले।
सकिन्छ सकिन्छ।
हजुर सर। त्यस्तै गरी फेरि अर्को हामीले एकदम रिसेल भ्यालु मात्रै भएको गाडी चाहिँ देख्न सक्छौँ हामीले कान्तिपुर अटोमा सर।
यो 2017 मोडलको हो, बलेनो अल्फा हो यो टप भेरिएन्टको गाडी हो।
हजुर
अब अप्सन भनेको यो के अरे प्रोजेक्टर हेडलाइट अनि double airbag, auto AC, adjustable seat, steering, तपाईँको पछाडि वाइफर, डिफगर, 16 इन्चको एलोविल हुन्छ होइन। अनि डिआरएल लाइटहरू सबै कुरा हुन्छ यसमा। यो गाडी पनि तपाईँको नयाँमा अहिले 41 42 समथिङ छ होइन। अनि त्यति पर्ने गाडी 2017 गाडी भने त्यति पुरानो गाडी पनि होइन, सिङ्गल ह्यान्ड गाडी छ। 43,000 समथिङ कुदेको छ। हामीले 22 लाख भनेर राखेका छौँ। यसमा चाहिँ हामी राम्रै नेगोसिएसन गरेर पठाइन्छौँ होइन। अब यो गाडीको विशेषता भनेको माइलेज अनि हेर्दाखेरि स्पोर्टी लुक्स छ होइन। अब तपाईँको 2017 मोडल गाडी 22 लाखमा आयो। माइलेज भनेको तपाईँको काठमाडौँमा 14-15 चलाइको हिसाबले, हाइवेमा त 20-22 मजाले दिन्छ होइन। माइलेज राम्रो छ, लग्जरी छ गाडी। 2017 मोडल गाडी तपाईँले 22 लाखमा पाउनुभयो, त्यसमा नै केही नेगोसिएसन। यो तपाईँको हुन्डाईको i20 elite आस्था हो होइन, 2017 मोडलको हो। तपाईँको डबल टोनमा छ, तपाईँको तल मरुनमा छ, माथि ब्ल्याकमा छ, कम्पनीबाट आएको हो होइन। यो बिल्डिङमै लेखा हुन्छ सबै कुरा। 2017 मोडलको हो, फुल अप्सन छ। अगाडि दुइटा एयरब्याग छ, पछाडि डिफगर छ, एलोविल छ, अटो फोल्डिङ ORVM छ होइन। अनि कम्पनीको इन्फोटेनमेन्ट सिस्टम छ, पछाडि parking sensor, A to Z option हुन्छ होइन। अब तपाईँको यसमा र एक्टिभमा भनेको अलिकति हाइटको फरक छ। यो 180 mm को छ, एक्टिभ भनेको 190 हुन्छ होइन। अनि त्यो दाममा पनि फरक छ। अब तपाईँ 2017 गाडी अब हामीले यसको 22 लाख भनेको छौँ, त्यसमा नि थोरै केही थोरै नेगोसिएसन गरेर पठाइन्छौँ होइन, धेरै चाहिँ हुँदैन। गाडी जम्मा दुईजनाले चलाउनु भएको हो, 38 समथिङ कुदेको छ गाडी। गाडी आउनु हेर्नु, तपाईँलाई सोरुममा अथोराइज सर्भिस सेन्टरमा लगेर देखाउनु पऱ्यो भने हामी लगेर देखाइन्छौँ, तपाईँको मिस्त्री छ भने ल्याउनु हामी देखाइन्छौँ होइन। अब गाडी ठोक्यापल्ट्या छैन होइन, ठोक्यापल्टा हामी गाडी पनि बेच्दैनौँ खासै होइन। सानोतिनो स्क्र्याच भएर सबै गाडी लगभग पेन्ट नै गर्नुपर्ने हुन्छ हामीले पनि, किन तपाईँहरूले किन्दाखेरि पनि अब त्यो पेन्टको ह्यासल भएन। अब हामीले गाडी ल्याएर तपाईँको पेन्ट गरिदिएर सबै कुरा बनाइदिएपछि तपाईँलाई पनि ढुक्क भयो। अब गाडी ओरिजिनल पेन्टमा राखौँ कोरकार हुन्छ, अब तपाईँलाई पनि चित्त, तपाईँहरूलाई पनि चित्त बुझ्दैन। त्यही भएर गाडी रिपेन्ट भएर नराम्रो हुने होइन, हामीले राम्रै ठाउँमा गर्छौँ होइन, राम्रै पैसा तिरेर गर्छौँ। तपाईँको हामीले गरेको पेन्ट लगभग 3-4 वर्ष त्यस्तो केही पनि हुँदैन, तपाईँले मेन्टेन गर्नु पऱ्यो होइन। त्यही भएर गाडी चाहिँ सबै तपाईँको लगभग रिपेन्ट नै हुन्छ, ओरिजिनल पेन्ट त कमै हुन्छ बजारमा। अब मान्छेले भन्ने भन्दै गर्छन् होइन, किन ओरिजिनल पेन्टको गाडी 17 गाडी भनेको कि त घरमै राख्नु पऱ्यो, बाटोमा कुदेपछि कोरकार भइहाल्छ होइन। अब हामीले चाहिँ लगभग सबै रिपेन्ट गरिदिन्छौँ, राम्रै ठाउँमा लगेर ठोक्यापल्ट्या भएर रिपेन्ट गर्ने हो भने कोरकार हुन्छ। अब तपाईँहरूले यहाँबाट गाडी लगेपछि मजाले चलाउनु पाउनुभयो क्या, गाडी पेन्ट गर्नु छ भन्ने गाडी छिर्नु परेन, बनाउनु पर्छ भन्ने गाडी छिर्नु परेन, गाडी किनेर 2-4 वर्ष मजाले चलाउनु पाइयो होइन। त्यही भएर रिपेन्ट गरेर आउँछ सबै गाडी। 2017 को गाडी 22 लाखमा आउँछ, त्यसमा थोरै नेगोसिएसन हुन्छ।
ठोक्या पल्टामा ढुक्क भयो हुन्छ।
त्यो ग्यारेन्टी भयो, मिस्त्री ल्याएर देखाउनु। अब कसैले प्रुभ गरेछ भने अब हामीले के कन्सिक्वेन्स बिगार्नुपर्छ हामी गरिदिउँला।
त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ, कुन हो सर यो?
यो तपाईँको WagonR 2014 मोडलको हो, VXI भेरिएन्टमा हो। यसमा तपाईँको डबल के अरे चारवटा power window, power steering, AC, पछाडि वाइफर डिफगर आउँछ होइन। यो 1000 सिसीको हुन्छ, 3 सिलिन्डर हुन्छ यो गाडी। यो गाडीमा पनि तपाईँको आफ्टर मार्केट एलविल हालेको छ, त्यसपछि एन्ड्रोइडहरू हालेको छ होइन। गाडी अहिले यसको फाइदा भनेको ओरिजिनल पेन्टमा छ, अहिलेसम्म रिपेन्ट भएको छैन। अब यो तपाईँले अब तत्कालै किन्न आउनु छ, एक दिनमा किन्न आउनु छ भने हामीले पेन्टमा नहाल्ने कुरा भइरहेछ अहिले होइन। दुई दिनपछि हाल्छौँ होइन। तपाईँलाई यतिकै लानुहुन्छ भने 13-25 सम्म दिन सक्छौँ, त्यसमा नेगोसिएसन हुँदैन। 2014 मोडलको VXI WagonR तपाईँलाई 13-25मा आयो, original company paint, 40,000 something कुद्या छ, सिङ्गल ह्यान्ड गाडी हो।
हजुर, त्यस्तै गरी हामीले अर्को पनि देख्न सक्छौँ, सुजुकी नै छ पछाडि हजुरको है, कुन हो सर त्यो?
यो तपाईँको सुजुकी स्विफ्ट ZXi 2016 मोडलको हो यो। यो सुजुकीको फुल अप्सन गाडी हुन्छ। यसमा दुईवटा airbag, power window, power steering, पछाडि वाइफर डिफगर सबै एलोविलहरू आउँछ। 2016 मोडलको ZXI हामीले यसको दाम राखेको छौँ 22 लाख, त्यसमा नि केही नेगोसिएसन हुन्छ। अब यसमा नि फाइनेन्सिङ गर्न सकिन्छ होइन, डकुमेन्ट तपाईँले पुऱ्याउनु पऱ्यो। यो तपाईँको फोर्ड फिएस्टा क्लासिक भन्छ यसलाई, 2013 मोडलको हो, डिजलमा हो, TDCI engine हुन्छ होइन। 2013 मोडलको गाडी हो। यसमा तपाईँको दुईवटा के अरे चारवटा पावर विन्डो, पावर स्टेरिङ अनि एलोविल आफ्टर मार्केट हालेको छ, एन्ड्रोइड हालेको छ होइन। गाडी तपाईँको फुल अप्सन नै हो यो पनि, एयरब्याग दुइटा आउँदैन, अरू सबै कुरा छ यसमा। 2013 मोडलको डिजल गाडी हो, माइलेज पनि राम्रो छ। यसको आस्किङ प्राइस हामीले 9.5 लाख राखेका छौँ, यसमा नि केही नेगोसिएसन गर्न सकिन्छ। तपाईँको हामीसँग अहिले होन्डाईको इओन छ, इरा प्लस 2013 मोडलको छ, अनि अर्कै होन्डाईको 2009 मोडलको i20 आस्था छ होइन। अब यो दुइटै गाडी होन्डाई कम्पनीको भयो होइन। अब यसमा चाहिँ तपाईँको यो इरा प्लस भनेको चाहिँ दुइटा पावर विन्डो, त्यसपछि पावर स्टियरिङ, AC आउँछ। अब यो चाहिँ 2009 मोडलको भएर पनि आस्था भेरिएन्टमा भयो। यसमा चाहिँ तपाईँको डबल एयरब्यागहरू, एलोविलहरू फुल अप्सन हुन्छ। 2013 मोडलको यो अलि अप्सन माथि भयो होइन, हाइट पनि हाइट पनि छ। अब भर्खर सिकिरहनु भएको छ भने लेडिजहरूलाई एकदम सुइटेबल गाडी हो यो चाहिँ। अब यो भनेको तपाईँले सिकिरहनु भएको छ, अब हात पनि बसिसक्यो, अब अलि लग्जरी गाडी चढ्नुहुन्छ भने पनि हुन्छ। दुइटै हुन्डाइकै हो गाडी पनि होइन। यो 8 सिसीमा छ, यो तपाईँको 12 सिसीमा हो। अब यसको तपाईँको प्राइस हामीले राखेको छौँ 11 लाख रुपियाँ हुन्डाई इयोन इरा प्लसको 2013को। यसमा नि केही नेगोसिएसन हुन्छ होइन। अब तपाईँको यो 2009 मोडलको हुन्डाई I के अरे आस्था हो, i20 आस्था हो। यसको दाम हामीले 14 लाख राखेका छौँ, त्यसमा नि केही नेगोसिएसन हुन्छ।
क्षमता कति हुन्छ सर यसको?
यसमा 5जना मान्छेको क्षमता हुन्छ।
हजुर,
पछाडि तपाईँको बोक्छ यसले 1-2 टन मजाले बोक्छ।
के छ, के के कुरामा विशेष ध्यान दिनुपर्छ सर यो चलाउँदा?
यो चलाउँदाखेरि तपाईँले मेन कुरा भनेको अब यसको सबभन्दा अलिक कमजोरी भनेको च्यासिस हो होइन। च्यासिस तपाईँले अब एकदम धेरै लोड राखेर होइन, अब धेरै लोड राखेर अब लोड धेरै नै अब गाडीको क्षमताभन्दा बढी लोड राख्नुभयो भने च्यासिसमा समस्या देखिने हो होइन। नत्र यो त तपाईँको फलामै हो यो। यसमा यो सेन्सर केही पनि हुँदैन, मजाले तपाईँको जस्तो अवस्थामा पनि जाने गाडी हो यो होइन। तपाईँले ध्यान दिनुपर्ने भनेको च्यासिस चाहिँ जोगाउनु पऱ्यो गाडीको होइन। च्यासिस भनेको हाम्रो हड्डी जस्तो हो होइन। एकचोटि भाँचेपछि अब त्यो सधैँभरि समस्या आइरहेको छ बनाए पनि। त्यही भएर तपाईँले च्यासिस जोगाउनलाई चाहिँ सकहरू गएको छ गएको छैन, अब यसको तपाईँको बुसहरू हुन्छ, बुसहरू ग्रिज गर्नुपर्ने हुन्छ होइन। अब हामीलाई भन्दा नि मेकानिकलाई थाहा हुन्छ यसको बारेमा होइन। हामीले अब थाहा पाएको कुरा हामी भनिदिन्छौँ, नभए तपाईँलाई मेकानिकसँग यसरी कन्सल्ट गरेर केही गर्नुपर्छ तपाईँले होइन। अब यो गाउँघरमा लाने गाडी हो, त्यही भएर सबै कुरा चाहिँ सम्भव हुँदैन होइन। अब तपाईँले गर्न सक्ने कुरा चाहिँ त्यहाँ सिकाएर पठाइन्छौँ होइन। तपाईँले च्यासिस जोगाउनु भयो भने गाडी तपाईँको 20औँ वर्ष चलायो भने त्यसले दुःख दिँदैन।
के छ फाइनेन्सको सुविधा गर्न सक्छौँ यसलाई?
फाइनेन्सको सुविधा गर्न सकिन्छ होइन। अब यसमा समस्या के छ भने चाहिँ काठमाडौँमा चल्ने गाडी होइन यो, अब आउट अफ भ्याली नै जाने हो। आउट अफ भ्याली जाने भएपछि तपाईँको अब फाइनेन्सले चाहिँ काठमाडौँमा ग्यारेन्टर, काठमाडौँमा घर भएको मान्छे खोज्छ होइन। अब हामीले सकेसम्म सहयोग गर्छौँ फाइनेन्सको लागि। अब फाइनेन्स पनि गर्न सकिन्छ, त्यसको लागि एक्स्ट्रा चार्जहरू लाग्छ फेरि यो बोलेरोको सन्दर्भमा चाहिँ, किनकि यो त तपाईँको अब काठमाडौँमा त बोलेरोको लागि चलाउनु चलाउँदैन, यो त पाहाडको लागि हो। एक्स्ट्रा तपाईँको एक्सपेन्सेस आउँछ, त्यो खर्च बेयर गर्न सक्नुहुन्छ भने फाइनेन्स त गर्न सकिन्छ।
यदि कस्टमर आएर आफै गर्नुहुन्छ भने त भइहाल्यो।
त्यो पनि भयो। अब हामीले गर्नुपर्ने छ। अब काठमाडौँमा घर छ भने त तपाईँको इजी भइहाल्यो 50% फाइनेन्सको लागि। काठमाडौँमा घर छैन भने त अब बोलेरो हो, खास खास चाहिँ काठमाडौँमा घर हुने त सम्भव हुँदैन होइन। अब गाउँघरमा लाने गाडी हो यो, प्राइभेट चढ्ने गाडी त होइन कार जस्तो। त्यही भएर तपाईँको हामीले एक्स्ट्रा चार्ज लाग्छ यसको लागि। अब त्यो हामीले लिने होइन। अब सर्टेन पार्टीहरू हुन्छ, उनीहरूले अब व्यक्तिगत फाइनेन्स हुन्छ, धेरै कुरा हुन्छ, अब यहीँ आएर कन्सल्ट गरिहाल्छौँ हामी होइन।
हजुर सर।
त्यो तपाईँलाई गाडी किन्नु मन चाहेको छ भने आउनु न, हामी मिलाएर फाइनेन्स गरेर पठाइदिन्छौँ। तर तपाईँको अब डकुमेन्ट रिक्वायरमेन्ट मिट गर्दैन भने चाहिँ एक्स्ट्रा चार्ज चाहिँ लाग्छ।
सर, तपाईँसँग भएको गाडी त सम्पूर्ण देखाइसक्नुभयो, यो बाहेक हामीसँग कुन कुन गाडीहरू उपलब्ध छ सर?
हामीसँग अहिले तपाईँको पेन्टमा छ 2012 मोडलको मारुति भेन सिटर, त्यो पनि गरिखाने गाडी नै हो, तपाईँको 8 सिटर हो होइन। 2012 मोडलको सिङ्गल ह्यान्डमा छ। अब कम्पनी पेन्टमै चाहिँ मैले अघि भनिहालेँ, अब कोरकार छ होइन। अब सबै कुरा हामीले बनाएर दिन्छौँ। त्यसको हामीले 6.5 लाख रुपियाँ भनेर राखेका छौँ, त्यसमा नि थोरै नेगोसिएसन गर्न सकिन्छ। अर्को भनेको तपाईँको टाटाको टियागो छ, एक्सजेडमा फुल अप्सनमा छ, सिङ्गल ह्यान्ड गाडी छ, कम्पनी टायर छ, त्यो पनि तपाईँको ग्यारेजमा बन्दैछ। त्यसको दाम हामीले 14 लाख भनेर राखेको छ, 2016को सिङ्गल ह्यान्ड हो, हिजो भर्खर हाम्रो कम्पनीको नाममा आएको छ। अनि अर्को भनेको तपाईँको सस्तो गाडी छ हामी चाहिँ, एउटा जापानिज गाडी 2004 मोडलको डाइट्सु सेरेन छ, 1.3 13 सिसीमा छ होइन। त्यो हामीले 6.5 लाख भनेर राखेका छौँ होइन। अब तपाईँलाई एकदम जापानिज गाडीको फिल लिनु मन छ भने 2-4 दिनमा त्यो गाडी पनि रेडी भएर आउँदैछ। अब अरू गाडी पनि तपाईँलाई चाहियो भने कुनै गाडीको बारेमा बुझ्नु परेन, हामीलाई सम्पर्क गर्नु होइन। हामीले सबै कुरा हेरेर अब हाम्रो कन्ट्याक्टमा भएको गाडीहरू हामी बोलाइन्छौँ होइन। तपाईँलाई चित्त बुझाएर तपाईँको मिस्त्रीलाई देखाउने हो कि सर्भिस सेन्टरमा देखाएर सबै कुरा ओके भएर लिनु न। हामी गाडी तपाईँलाई कुनै चाहियो भने हामी व्यवस्था गरिदिइहाल्छौँ, यहाँ भए पनि नभए पनि।
हुन्छ सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्।